विरोधी हौँ भन्ने कुरा हामीलाई किन तिमीहरूको यो चाहिँ यसको विरोध गरिरहेका छौ भनेर जहाँसम्म क्वेसनहरू आए, यसको विरोध गर्नु हुँदैन भनेर यावत क्वेसनहरू आए। अब मूल विषयमा जहाँ यसको भेटेड इन्ट्रेस्ट चाहिँ तपाईँको कहाँनिर छ भन्नुहुन्छ भने नेपालमा जसरी पनि अमुल ल्याउने, यसको अन्तर्वस्तुमा जाने हो भने नेपालमा जसरी पनि अमुल ल्याउन एउटा गिरोह हिजोदेखि सक्रिय थियो। हाम्रो यहाँनिर पत्रकार मित्रहरूलाई पनि म ध्यान दिन के आग्रह गर्छु भने हाम्रो खुल्ला सिमानाको हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ तपाईँको 900 किलोमिटर लगभग चाहिँ तपाईँको एरिया हाम्रो खुल्ला चाहिँ तपाईँको सिमाना छ। आज हाम्रो किसानले उत्पादन गरेको मूल्यभन्दा तपाईँको इन्डियाको किसानले उत्पादन गरेको मूल्य चाहिँ तपाईँको 6 देखि 10 रुपियाँ सस्तोमा उसले बेच्दाखेरि उसलाई किफायत हुन्छ भने हामी चाहिँ 10 रुपियाँ महँगोमा बेच्दा पनि हाम्रो किसानहरूले आफ्नो परल कस्ट उठाउन सकेका छैन। अब मान्नुहोस् एकछिनका लागि अमुल आयो भने, अमुल आएर यहाँ स्थापना भयो भने फर्स्ट अफ अल उसले के गर्छ, दुध अपुगको बहानामा उताबाट झिकाउँछ। अपुगको बहानामा पहिलो पटक ल्याउनलाई दुध पुगेन भने कहाँ ल्याउन भनेर भन्ने, त्यहाँबाट ल्याऊ, जहाँबाट सहज हुन्छ त्यहाँबाट ल्याऊ भन्ने, त्यहाँबाट ल्याऊ भनेर एकपटक दुई पटक आइसकेपछि त क्वालिटीको बहानामा, यो बहानामा त्यो बहानामा आज तपाईँको संसदबाट त्यत्रो पार्लियामेन्टबाट तपाईँको यो आवश्यक छैन भनेको चिज त एउटा भेट इन्ट्रेस्टका कारणले गर्दाखेरि अन्तबाट अध्यादेश मार्फत आयो भने भोलि त्यो दुध ल्याउनलाई त तपाईँको यति ठुलो संरचना प्रयोग गर्नै पर्दैन। उसले एकपटक आइसकेपछि अर्को पटक आउँछ, अर्को पटक आउँदाखेरि यहाँको किसान मर्छ भन्नुको तात्पर्य कहाँ भने इन्डियामा सस्तो मूल्यमा दुध उत्पादन छ, त्यो एकपटक कुनै बहानामा यहाँभित्र छिर्छ, एकपटक छिरिसकेपछि क्वालिटीको बहानामा त्यसलाई हाम्रो उत्पादनलाई चाहिँ तपाईँको ठिक छैन भनेर प्रस्तुति हुन्छ। त्यो प्रस्तुति भइसकेपछि यो हाम्रो सानो मार्केटमा, यो चाहिँ उत्पादन गरेको सानो मार्केटमा तपाईँको अमुलको मात्रै चाहिँ तपाईँको बिजनेस गर्ने ध्येयका साथ यो एक्सपोर्टै होइन। अब मानिलिउँ एकपटक यहाँभित्र आयो, यहाँ उत्पादन भएको चिजले पुगेन भने त यी बेच त भन्नुपर्ने होला नि त। यी बेच भनिसकेपछि त्यो चाहिँ हाम्रो देशको कृषि मन्त्रालयको चाहिँ टोटल बजेटको 2 गुणा बढी एक वर्षमा टर्नओभर गर्ने कम्पनीसँग हाम्रा देशका इन्डस्ट्रीहरूले चाहिँ तपाईँको कम्पिटिसन गर्न सक्छन् भनेर हामीले बुझ्यौँ भने त्यहाँनिर चाहिँ हामीले एकदम गम्भीर यो आम चाहिँ 6 लाख किसान परिवार र यो 30 अर्ब पैसालाई जोखिममा राख्नु मात्रै हो भन्ने लाग्छ। अब सबै जवाफ त साथीहरूले पाइसक्नुभयो होला र आम पत्रकार साथीहरूलाई र यो कृषिसँग सम्बन्धित साथीहरूले त यो विषयमा यसको भित्र बुझी कुरा चाहिँ तपाईँको अमुल ल्याउने एउटा उद्देश्य मात्रै हो भन्ने कुराबाट चाहिँ हामी त्यो कुरा हामीले प्रष्टसँग बुझेर अन्त अल्मलिनु जरुरी छ जस्तो लाग्दैन। यति भन्दै।